भएको म दुईजना विचार सबै कुरामा न्याय सम्मानित अदालतले न्याय दिइरहेको त सबै यो पनि दिएको हो म मान्छु, तर यो सँगसँगै सबैको छानबिन हुनु पर्यो। सबैजना कानुन भनेको सबैलाई बराबर। म एउटा विषय उहाँ रविजीलाई मात्रै होइन यो कुरा भनेको सबैलाई बराबर हुनुपर्छ कानुन भनेको क्या। जस्तै म एउटा आज तपाईँको मैले गल्ती गरेँ भने मलाई पनि त्यो कानुन लाग्छ, तर यो सँगसँगै सबैको छानबिन हुनुपर्छ। अब चाहिँ यदि भएन भने उहाँ चाहिँ अघि भन्ने मिल्दैन, किनभने
हिजो रवि लामिछाने गृह मन्त्रालयबाट बेलुका निस्किँदाखेरि हेर्नुभयो?
हजुर हेऱ्यो नि, हजुर हेऱ्यो,
संसद के अरे उहाँको के थियो अवस्था? तपाईँले फेसहरू रिडिङ गर्नुभयो?
उहाँ त अब अगाडि नागरिक नै हुनु भएन, उहाँ त अब कुन देशको नागरिक पनि भन्ने थाहा भएन नि। अब त हामी त्यसरी बुझ्नु पऱ्यो। उहाँले भन्नुभयो
उहाँले आफैले एक्सेप्ट गरिसक्नु भएको छ त, म अनागरिक नागरिकलाई किन सोध्नुहुन्छ भनेर याद गर्नुभएको छ?
त्यो त स्वाभाविक हो नि, बिचरा अब सर्वोच्चले गरेको निर्णय नमान्ने भन्ने कुरो त हुँदैन। उहाँले आफैले म स्वागत योग्य भन्नुभएको छ, तर यो सँगसँगै मेरो माग चाहिँ के भने म एउटा नेता भएको हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ जति पनि अङ्गीकृत नागरिकता लिएर बसेको सबैको छानबिन भएर सबैजनालाई कारबाही ल्याउनुपर्छ, किनभने कानुन भनेको सबैलाई बराबर हुन्छ, चाहे प्रधानमन्त्री होस् चाहे
मुद्दा हाल्नुहोस् न तपाईँ अरूलाई पनि, होइन? तपाईँले शङ्का लागेको मान्छेहरूप्रति चाहिँ मुद्दा हाल्न पाइन्छ, हाल्नुहोस् न तपाईँ, होइन र? हाल्न पाउनु रहेछ त।
अब हाल्ने। मैले युवराजीलाई भन्छु, उहाँ युवराजीले हाल्नु भएको सफलजीले होइन यो मुद्दा, म उहाँलाई भन्न चाहन्छु तपाईँले एउटा व्यक्तिको लागि मात्रै आज तपाईँ कहाँबाट परिचालित हुनुभएको छ मलाई I don't know, मलाई यो थाहा छैन, तर यो सँगसँगै सबै जति पनि नागरिकता दोहोरो नागरिकता लिएका व्यक्तिहरूलाई सबैजनालाई उहाँले चाहिँ अब मुद्दा हाल्नको लागि म आग्रह गर्छु, किनभने उहाँले गर्दा हो नि त आज उहाँले मुद्दा हाल्नुभयो, उहाँ सँगसँगै दुई तिनजना वकिलहरू लागिराख्नु भएको छ। यो सँगसँगै सबैजना जति पनि दोहोरो नागरिकता लिएर बसेका व्यक्तिहरू सबैको लागि चाहिँ उहाँले रिट हाल्नुपर्छ, नभए उहाँलाई चाहिँ जनताहरूले चाहिँ राम्रो मान्नुहुन्न।
तपाईँ हाल्नुहुन्छ त अब मुद्दा?
म किन हाल्ने? मैले
अनि तपाईँ अनि आएर उसमा प्यार प्यार मात्रै कराएर भएन नि त, तपाईँ अगाडि बढ्नु पऱ्यो नि त, होइन र?
प्यार प्यार कराउनु, यस्तो प्यार प्यार कराउनु होइन, कानुन भनेको सबैलाई बराबर हुनुपर्छ।
होइन, अरूले गर्ने काम तपाईँबाट सुरु गर्नुहोस् न, तपाईँले सुरु गर्नुहोस् न।
हेर्नुहोस्, हामीले यसरी नबोल्ने हो, तपाईँहरूले यसरी मिडियाले तपाईँले कभरेज नगरिदिनु हो भने हामीले बोलेको कुराहरू कभरेज नगरिदिने हो, यसरी आवाज नउठाउने हो भने त सबैजनाले जे गरेर हिँड्ने नै भयो भने त यहाँ त तपाईँ किन यो झन्डा बोकेर हिँडिरहेको छन् साथीभाइहरू पनि आफ्नो मागको लागि हिँडिराख्नु भएको छ नि त, आफ्नो माग पुरा हुन्छ कि अथवा के हो, हामी उहाँको लागि किन आवाज सबैको अङ्गीकृत नागरिकता दोहोरो नागरिकता लिएका सबैको छानबिन हुनुपर्छ, चाहे त्यो नेता होस् चाहे त्यो यहाँ हेर्नुहोस् कति तपाईँले देखिरहनु भएको छ, जसले जे गरे पनि हुने यहाँ।
तपाईँको कुरा होइन, तपाईँको कुराहरूलाई चाहिँ, तपाईँहरूको कुरा चाहिँ भनौँ न, कानुन प्रशासनहरूले चाहिँ राज्यले चाहिँ सुनेन भने तपाईँको आउँदो कार्यक्रमहरू के रहनेछ त्यो पनि बताइदिनु।
यस्तो मेरो कार्यक्रम, मेरो हरेक युवा नेताको कार्यक्रम अथवा मेरो एउटा व्यक्तिगत कार्यक्रम के हुन्छ भने सम्पूर्ण नेपाली जनताहरूलाई मेरो के आग्रह गर्न चाहन्छु भने सबैको यदि दोहोरो नागरिकता लिएको छ भने सबैको कारबाही हुनुपर्यो, सबैको छानबिन हुनुपर्यो, रविजीको मात्र होइन। र यसको लागि जसले मुद्दा दर्ता गरेको छ, रिट हालेको छ, उसले सबैको एक एक गरेर छानेर उसले सबैको हाल्नु पर्यो। अब म उहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हो ठिक छ, तपाईँ सफल हुनुभयो, तपाईँले आज ताली फिजाएर हिँड्नु भएको छ, तपाईँले जित्नुभयो होला, तर आम नेपाली जनता जसले उहाँलाई जिताएर पठाउनु भएको छ उहाँको त आज हार भएको छ नि त। यो कुरा तपाईँले मान्नुहुन्छ कि नेपाली जनतालाई कसैले पनि नेपाली जनता होइन भन्नु पर्यो कि नेपाली जनता?
अन्त्यमा छौँ, होइन, अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ भनिदिनुहोस् न, ढाँटिकन भन्नुहोस्, जुन कुरा चाहिँ तपाईँले लागेको प्राय जनतालाई थाहा नभएको यो कुरा बताइदिनुहोस् अनि हामी छुट्दैछौँ जाँदा जाँदै अन्तिममा।
नेपाली जनता सबै कुरा बुझ्ने भइसक्नु भएको छ। आज सामाजिक सञ्जालले गर्दाखेरि सबै नेपाली जनता कसलाई कुन नेतालाई जिताउनुपर्छ, को नेतालाई चाहिँ उच्च ठाउँमा लगाउनुपर्छ, कुन पार्टीलाई चाहिँ विजय गराउनुपर्छ भन्ने सबैजनाले बुझ्न सक्नु भएको छ। यो सँगसँगै मेरो एउटा माग के छ भने आज सम्पूर्ण मिडियाको अगाडि र आम नेपाली जनताको अगाडि चाहिँ मैले के भन्न चाहन्छु भने यसरी रविजीलाई दोहोरो नागरिकता लिएको हो, उनी चाहिँ नेपाली नागरिकता होइन भनेर जुन सर्वोच्च अदालतले फैसला गरेको छ, यो सँगसँगै जति पनि नेपालमा दोहोरो नागरिकता लिएर बसेको सबैको छानबिन गरेर एक एक गरेर सबैको फाइल कोट्याएर सबैजनालाई यसरी नै कारबाही ल्याउनुपर्छ भन्ने मेरो माग हो। म यो माग सँगसँगै म माइती घरमा किन आएँ भने यसरी जसले जे पनि गर्नु मिल्छ, जसले जे पनि गर्नु मिल्छ भने सबैलाई कानुन भनेको सबैलाई बराबर हुनुपर्छ। चाहे मैले गल्ती गर्छु भने मलाई पनि कानुन बराबर हुन्छ। सबैजनालाई आम नेपाली जनताहरूलाई सबैजना म आह्वान गर्न चाहन्छु, सबैजना।